नाम किरण जोशी, म चाहिँ टिकापुरबाट हाल चाहिँ यता रौतहट बसाइ गर्छु। म चाहिँ यहाँ गेम हेर्नको लागि शुक्रबार आएको थिएँ। अब शनिबारको चाहिँ टिकट चाहिँ सोल्ड आउट हुनाले आज आएको।
कसको सपोर्टिङमा हुन्छ आज चाहिँ?
म सुदूरपश्चिमको।
सुदूरपश्चिमै किन?
म मेरो उता घरै नै उता हो, त्यही भएर चाहिँ सुदूरपश्चिमको। अनि मलाई दिपेन्द्र सिंह ऐरी चाहिँ राम्रो लाग्छ, टाइगरको नामले पनि चिन्नुहुन्छ उहाँ। त्यसै कारणले चाहिँ सुदूरपश्चिमको फर्स्ट म्याचमा चाहिँ जनकपुरकोमा छु, किनभने उहाँ अनिल शाह हुनुहुन्छ। अनि हाम्रो उहाँ चाहिँ अलि अहिले भर्खरै आउनुभएको, अलि राम्रो नै खेलिरहेको हुन्छ। त्यही भएर जनकपुर फर्स्ट गेममा चाहिँ जनकपुरको सपोर्ट, सेकेन्डमा चाहिँ सुदूरपश्चिम।
जनकपुर टोली कति मजबुत देख्नुभएको छ हजुरले? के छ मजबुत चाहिँ जनकपुरमा?
अहिले नै चाहिँ जनकपुर नै सायद फाइनलमा जान्छ जस्तो लाग्छ। सुदूरपश्चिमको पनि छ, अब त्यो गेम हेर्दै जाँदा कस्तो हुन्छ त्यो चाहिँ पछिको भविष्यमा थाहा हुने हो। तर अहिले चाहिँ नम्बर वानमा जनकपुर नै आउँछ जस्तो लाग्यो।
किन जितिरहेको छ जस्तो लाग्छ? के कुरा छ त्यस्तो जनकपुर, त्यस्तो क्वालिटी के राम्रो छ?
सबै खेलाडी सबै टिममा सबै राम्रै नै छन्, तर अब जनकपुरको अब सबै बलिङ ब्याटिङ दुवै पक्ष राम्रो हुनाले चाहिँ जनकपुर आएको हो।
आज पनि जित हासिल गर्ला कि के गर्ला कि लुम्बिनी अब आज पहिलो जित्नु हुनेछ है।
म्याक्सिमम् चान्स जनकपुरको नै छ, तर हिजो चाहिँ अब लुम्बिनीले हारेको कारण त्यो चाहिँ बदला लिन्छ जस्तो लागिरहेछ, तर जनकपुरको चाहिँ म्याक्सिमम् चान्स जनकपुरको छ।
सुदूरपश्चिम दिपेन्द्र सिंह ऐरीलाई पहिलोपटक मैदानमा देख्नुहुन्छ कि अघिल्लो पटक नै आउनुभयो टिभीमा आउनु?
मैदानमा चाहिँ पहिलो पटक हो, टिभीमा चाहिँ धेरै पटक हेरेको।
कतिको उत्साहित हुन्छ त आफ्नो आइडललाई देख्न अब?
धेरै नै उत्साहित छु, त्यही कारण नै म 3 दिन यहाँ बसेँ काठमाडौँमा। चाहिँ 2-3 दिन गेमै हेरौँला भनेर आएको। अब हिजो चाहिँ सोल्ड आउट भइहाल्यो। अब यसो बाहिरबाट हेर्न मजा नआउने, त्यो भित्रैबाट हेरौँ भनेर आज चाहिँ हिजो नै टिकट काटेको।
हजुर अहिलेसम्म तिनवटा खेल खेल्यो होइन, दिपेन्द्रको प्रदर्शन कस्तो रह्यो समग्रमा तिनवटा खेलमा चाहिँ?
हजुर, एकदमै राम्रो, दिपेन्द्रको अहिले एकदमै राम्रो छ, तिनटै गेममा राम्रै नै खेलेका छन्, एकदमै राम्रो छ उहाँको, धेरै राम्रो ब्याटिङ लाइन धेरै राम्रो छ, त्यसैले नै उहाँलाई त्यो टाइगरको नाम चिन्ह दिएको।
चितवनमा जित हासिल गर्न सक्ला? चितवनको नि जे होस् भनौँ न अलि नराम्रो छैन प्रदर्शन।
त्यो अहिले चाहिँ प्रिडिक्सन गर्न सकिँदैन। अब त्यो गेमको अहिलेसम्मको गेमको अनुसार सुदूरपश्चिमले नै जित्छ भन्ने आशा छ।
अहिले क्यानको व्यवस्थापन टिकटहरूको चाहिँ कस्तो छ, कस्तो सुविधा छ कि असुविधा छ त अहिले चाहिँ?
अब यत्रो माझमा त्यो गर्नु, व्यवस्थापन गर्नु त्यो अलि जटिल विषय नै हो। ठिकै छ, राम्रो समग्रमा पहिलो म्याच पनि हो, पहिलो गेम पनि हो यो एनपिएल सुरुवात। अब ठिकै छ, अब सबैलाई त्यो चित्त बुझाउनु पनि सकिँदैन। व्यवस्थापन अहिले म भर्खरै आएको हुनाले त्यति थाहा भएन, फर्स्ट म्याच हेर्दैछु, र ठिकै छ जस्तो लाग्यो।
MD Miraj Alam from Rautahat, Janakpur support.
हजुरको?
म मोहम्मद मिराज अहमद, स्टाफ गुजरा नगरपालिका र जनकपुर सपोर्टर।
हजुर जनकपुरबाट सपोर्ट गर्न आउनुभयो भन्नुभएको छ, के के कुराले तान्यो जनकपुर बुल्सले हजुरहरूलाई?
हजुर, हाम्रो मधेसको शान हो अहिले जनकपुर। हाम्रो 2 नम्बर प्रदेशको मधेस प्रदेशको राजधानी पनि हो जनकपुर र हाम्रो मधेसी खेलाडीहरूलाई पनि प्रोत्साहन मिल्छ त्यसबाट, त्यही भएर हामी हिजो राति आइपुग्यौँ।
कहिले आउनुभयो जनकपुरबाट खेल हेर्न? कहिलेसम्म बस्ने योजना बनाउनु भएको छ?
आज जनकपुरको गेम हेरेर जाने हो, फेरि जनकपुरको गेमको दिन फेरि हामी आउँछौँ।
त्यसो गर्दा अनि खर्चले पुग्छ?
पुग्छ, भ्याउँछ।
त्यो क्रिकेटको क्रेज यस्तो छ नि, हाम्रो आइपिएल हेर्दा हेर्दै हामी थाकिसकेका छौँ। हाम्रो एनपिएललाई प्रमोट गर्नु पर्यो भनेर हामीले त्यो क्रेजमा खर्चलाई साइड गरेका छौँ।
जनकपुरको मुख्य पक्ष के छ जित्नुको? तिनवटा खेल जितिसक्यो अनि के छ टोलीमा?
हाम्रो त्यसमा तीन भाइ दाईहरू छ नि, हाम्रो अनिल दाई, आसिफ दाई अनि राजवंशी दाई, तिनटै दाई भाइ मिलेर हाम्रो जनकपुर सपोर्ट राम्रो भएछ अहिले टिमलाई। अनि हाम्रो खैरेहरू पनि राम्रो आएछ, त्यही भएर सपोर्ट राम्रो
आज अब जित हासिल गर्न सक्छ लुम्बिनीसँग?
हुन्छ। हुन्छ, स्योर, हामी एकदम दृढ प्रयास छौँ।
त्यो चाहिँ किन स्योर कन्फिडेन्सको साथ भन्नु, के छ टोलीमा त्यस्तो?
कन्फिडेन्स भन्नाले लुम्बिनी टिम पनि कमजोर छैन, तर पनि जनकपुर सपोर्ट हाम्रो होप छ कि जनकपुर जितोस्, प्रगति गरोस्।
हजुर जनकपुरको अब ओपनिङ जोडी अनिल आशेको सबैतिर तारिफ भइरहेछ होइन, हजुर के भन्नुहुन्छ त्यो बारेमा चाहिँ?
होइन, हाम्रो आसिफजी र अनिलजी, आसिफसँग म खेलेको छु अलि पहिला नै, उहाँ नेसनल टिममा आउनुभन्दा पहिला। तर अहिले गएर उहाँ त अब राष्ट्रिय खेलाडी हुनुभयो र अनिलजी पनि एकदम राम्रो नेसनल इन्टरनेसनलहरू खेल्दै आइरहनु भएको छ। हाम्रो जनकपुर टिमको कम्बिनेसन एकदम राम्रो छ कि बलिङदेखि लिएर ब्याटिङदेखि लिएर फिल्डिङदेखि लिएर सबैमा एकदम राम्रो कम्बिनेसन छ। त्यो कारणले गर्दाखेरि आज फेरि हाम्रो मधेस प्रदेश अर्थात् जनकपुर जित्छन्।
लुम्बिनीमाथि जित हासिल गर्न सक्छ या लुम्बिनीले कमब्याक गर्छ जस्तो लाग्छ छैन?
होइन, लुम्बिनी टिम पनि एकदम राम्रो छ, उसको पनि कम्बिनेसन राम्रो छ। हाम्रो राष्ट्रिय टोलीको क्याप्टेन पनि रोहित पौडेल हुनुहुन्छ लुम्बिनीमै, उहाँको कम्बिनेसन पनि राम्रो छ, तर कतै न कतै केही चुके जस्तो हुनुहुन्छ होइन। अझै म्याचहरू त धेरै बाँकी छन्, होप उहाँ के हुन्छ, तर आज जनकपुर जित्छन् फेरि।
त्यो त हेर्दै जाउँ
अरू बेला पनि टियु आउनुभएको थियो कि आज फर्स्ट टाइम आउनुभएको?
होइन, हामी ओपनिङ दिन पनि आएका थियौँ र फेरि आज जनकपुरको म्याच छ, फेरि आज बिदा परेर पनि हामी यहाँ आएछौँ।
हामी।
अब क्यानले के सजेस्ट गर्न चाहन्छ एनपिएल आगामी वर्षदेखि यस्तो भयो भने अझै राम्रो हुन्छ भनेर चाहिँ?
होइन, अहिले हाम्रो पारस दाईले एकदम राम्रो काम गर्नुभएको छ क्यानको लागि। हामी त्यो प्रार्थना गर्छौँ कि क्यान अझै पनि प्रगति गरोस्, किनकि अहिले एनपिएल भनेको हाम्रो विश्वमै फ्रेन्चाइज लिगमा दोस्रो नम्बरमा आइराखेको छ होइन, मिडियाहरूमा हामी हेरिरहेछौँ। सकेसम्म हामी आइपिएल जति त नहुन सक्ला, तर त्योभन्दा पनि हामी कम पनि हुन सक्दैनौँ। त्यही भएर पारस दाईले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यसलाई झन् प्रगतिमा लिएर आउनुहोस्।
हस्, thank you.
मेरो नाम चाहिँ पवन हो, म चाहिँ क्रिकेटको इन्थुजियास्ट हो। हजुर,
हजुर, कहाँबाट सपोर्ट गर्न आउनुभयो एनपिएल अहिले?
म आज चाहिँ I'm looking forward for Rohit पौडेलको game होइन। अब लुम्बिनी अब इभन दो उनीहरूले तिनटै गेम राम्रै खेलिरहेको थियो, तर रिजल्ट ल्याएको छैन। अनि I'm hoping that they get a result. तर सुदूरपश्चिम पनि राम्रो टिम छ, तर I'm just looking for a good game.
हजुर, लुम्बिनीको अब भनिहाल्नु होइन, उहाँलाई सपोर्ट गर्न आएको छु भनेर, किन हार्यो जस्तो लागिरहेको लुम्बिनी?
हजुर
किनभने अब ठुल्ठुलो टार्गेट दिएको थियो होइन तिनटै गेममा।
हो, I think लुम्बिनीको अलिकति बलिङ अट्याक अहिलेसम्म क्लिक गर्न सकिरहेको छैन, तर इभेन्चुअली त्यो क्लिक पनि गर्छ होला। स्पेसली इनिसियल गेम्समा रोहितले पनि बलिङ गर्नु भएन, तर अब मेबी लास्ट गेमदेखि अलिकति त्यो चेन्जेसहरू देखिरहेको छ। अब I think यो गेममा अलिकति बेटर पर्फर्मेन्स हुन्छ होला, अनि I'm hoping for their win as well.
हजुर, जनकपुर आज खेल्दा लुम्बिनीले यो सुधार भने चाहिँ आज जित निकाल्न सक्छ भने चाहिँ केही छ?
जित्न सक्छ। अब Janakpur is a good team होइन। अब उनीहरूको एकदम स्टार्ट पनि राम्रो गरिरहेको छ, तर उनीहरूको टप हेभी ब्याटिङ छ। यदि त्यसलाई उनीहरूले अर्ली विकेट्सहरू लिन सक्यो भने मेबी उनीहरूले जित्न सक्छ होला।
जनकपुरको टोल चाहिँ ठ्याक्कै कस्तो छ मैदानमा देख्दाखेरि, या खेल तपाईँले हेर्नु कस्तो छ?
होइन, Janakpur one of the best teams of this tournament हो, कन्टेन्डर पनि हो अलङ साइड सुदूरपश्चिम। I think उनीहरू सबभन्दा ब्यालेन्स टिम छ। अब तर 2020 हो, केही पनि भन्न सकिँदैन होइन। Still start of the NPL, अब मेबी इभेन्चुली अझै अरू टिम्सहरूले पनि बेटर गर्दै जान्छ होला, तर Janakpur looks like one of the contenders of this tournament.
हजुर, ठ्याक्कै भन्नुपर्दा चाहिँ लुम्बिनीले आज कमब्याक गर्ला जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ आशा चाहिँ छ, तर अब रियालिटीमा भन्नुपर्दा त्यस्तो सम्भावना चाहिँ देख्दिनँ होइन, तर आशा चाहिँ छ।
हजुर, सुदूरपश्चिम र चितवनको पनि त्यसपछि खेल हुँदैछ होइन, यो खेल चाहिँ कस्तो होला जस्तो लाग्छ समग्रमा?
हजुर, त्यो पनि एक्साइटिङ नै हुन्छ। चितवनको स्पेसली कुशल मल्लको क्याप्टेनसिप योपालि अलि डिफ्रेन्ट खालको कुशल मल्ल देखिरहेको छौँ हामीले, अग्रेसिभ होइन। यो फ्युचर अफ नेपाली क्रिकेट चाहिँ मै हो भन्ने खालको स्टेटमेन्ट उसले दिइरहेको छ अहिले, अनि त्यसैले त्यो पनि एक्साइटिङ नै हुन्छ होला। अब सुदूरपश्चिम त सुदूरपश्चिम भइहाल्यो, balance team, very good coach होइन, दिपेन्द्र सिंह ऐरी, यो सबैले गर्दाखेरि अब त्यो त त्यो भइहाल्यो। तर I think Chitwan पनि कुशल मल्लले आफ्नो त्यो मच्योरिटी जुन देखाइरहेको छ, त्यसले चाहिँ एकदम इम्प्रेसिभ टिम बनाइरहेको छ जस्तो लाग्छ।
हजुर, जनकपुर बोइजको अब ओपनिङ जोडीको बारेमा सबैतिर चर्चा छ, यो सर्भिस के भनिदिनु अलिकति।
होइन, यो त हाम्रो नेपालको बेस्ट ओपनिङ जोडी भइहाल्यो होइन। अनिल र आसिफ जुनै टिमलाई पनि उनीहरूले एक्लैले क्यारी गर्न सक्ने प्लेयरहरू हो, तर अहिले उनीहरू दुवैजना एउटै टिममा छ, त्यसै त त्यो एकदमै राम्रो देखिरहेछ।
क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ एनपिएल आगामी वर्ष अझ यस्तो भइदियो भने राम्रो हुन्छ भनेर?
अब एउटा भनेको त यो नाइट गेम्स भयो भने बेटर हुन्छ होइन, किनकि बिहान अर्ली मर्निङ काठमाडौँको यस्तो टाइममा वेदर पनि त्यस्तो दामी हुँदैन, अलिकति बेलुका चाहिँ खुल्दै जान्छ, त्यो कारणले पनि। अर्को होइन, टिभीमा हेर्न नि एक्साइटिङ हुन्छ। अब हाम्रो एलइडी विकेट चाहिँ देखिँदैन होइन अहिले ब्राइटमा, अब त्यो नाइट गेम भयो भने बेटर हुन्छ एउटा। अब होम एन्ड अवे भन्ने कुरा त अब इभेन्चुली हुँदैछ होला, तर नेक्स्ट चाहिँ अब नाइट गेम्सहरूलाई प्रायोरिटाइज गर्नु पऱ्यो जस्तो लाग्छ।
हजुर, सुरुमा क्यानले अब नेपाल प्रिमियर लिग आयोजना गर्छ भन्दाखेरिको त्यो बेला र अहिले यस्तो चर्चा पाउँछ जस्तो लागेको थियो कि थिएन हजुरलाई?
होइन, यो जुन पारस खड्का एन्ड the टिमले जुन काम गर्नुभएको छ, यो चाहिँ एकदमै इम्प्रेसिभ छ। क्यानले एउटा मच्योरिटी देखाइरहेछ, नेपाली क्रिकेट अगाडि बढिरहेछ भन्ने मेसेज पनि पाएको छौँ, अनि त्यसको लागि चाहिँ क्यानलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
अहिले नेपाल प्रिमियर लिग कस्तो हुँदै गइरहेको छ?
एकदमै एक्साइटिङ छ, राम्रो छ होइन। अब तर त्यही हो, अब अफिस टाइम्स हुन्छ, अब सबै मान्छेहरूले फुल गेम्सहरू हेर्न भ्याइरहेको हुँदैन होइन, त्यो भएर अलिकति मिड गेम भयो भने चाहिँ अझै पनि यसको हाइप एक्स्ट्रा हुन्छ जस्तो लाग्छ मलाई।
मेरो नाम चाहिँ अभिषेक राहुल, म चाहिँ सिद्धार्थनगर नगरपालिका भैरहवाबाट आएको।
भैरवा लुम्बिनीकै सपोर्ट गर्न आउनुभएको?
लुम्बिनी लायन्सलाई सपोर्ट गर्न म एक हप्ता जति भयो। यो हजुर एनपिएल सुरुबाटमै छु।
एक हप्ता भयो होइन? हजुर, कतिको एक्साइटेड हुन्छ अब केही बेला जनकपुर र लुम्बिनीको खेल हुँदैछ आज होइन? अब लुम्बिनीको लागि त एउटा अब मोर्या के गरे मोरकै एउटा छ होइन, त्यो यो ऊ छ, कस्तो हुन्छ आज?
हजुर हजुर। एनपिएल भनेको चाहिँ एउटा चाहिँ हाम्रो नेपाली डोमेस्टिक प्लेयरहरूलाई चाहिँ आय आर्जनको लागि पनि हो, अनि हामी नेपाली फ्यानहरूको लागि एउटा क्रेजको लागि पनि हो, अनि अर्को चाहिँ हामीले चाहिँ डोमेस्टिक प्रोडक्टहरू निकाल्ने पनि हो। मलाई चाहिँ लुम्बिनी हारे तापनि मलाई चाहिँ एउटा चाहिँ मैले के एनालाइज गरेको छु भन्दाखेरि अरू जति पनि टिम छन् त्यसमा चाहिँ सबै चाहिँ विदेशी प्लेयरहरूले चाहिँ पर्फर्मेन्स गरेको छन्, तर नेपालमा सरी लुम्बिनी लायन्समा चाहिँ अहिलेसम्म गेम हेर्दाखेरि चाहिँ प्लस पोइन्ट भनेको चाहिँ डोमेस्टिक नेपाली प्लेयरहरूले चाहिँ राम्रो गरेको छ। लुम्बिनीको कमजोरी भनेको चाहिँ बलिङ नेपाल लुम्बिनीले बलिङमा जस्तो नेपाली बलरहरू नभएपछि उनीहरूले कमसेकम चाहिँ विदेशी बलरहरूमा चाहिँ अलिक फोकस गर्नुपर्ने थियो, त्यसमा चाहिँ अलिक चुकेको कि जस्तो लाग्छ।
हजुर, अस्ति लुम्बिनीको रोहित कुमार पौडेल कप्तान समेत रहनुभएकोले होइन 95 रन हान्नुभएको थियो, उहाँ कहाँ चुक्नुभयो जस्तो लाग्छ?
हजुर,
आज के सुधार गर्यो भने चाहिँ लुम्बिनी जित्न सक्छ जस्तो लाग्छ हजुरलाई?
गेम हो होइन, अब झन् क्रिकेट जस्तो अब सधैँ हान्न सकिँदैन। अस्ति धवनले पनि हान्नुभयो, फेरि चाँडै आउट हुनुभयो। ठिक छ, ब्याटिङमा त्यस्तो हामी चाहिँ अर्जुन साउदको ठाउँमा चाहिँ घिरैयालाई खेलाउनुपर्छ जस्तो लाग्छ। अनि चाहिँ बलिङ अट्याक अझै राम्रो हुनुपर्छ। हाम्रो गुप्ता, दुर्गेश गुप्ताले पनि राम्रो गरिरहनु भएको छ। विवेकले अस्ति ब्याटिङ एकदम राम्रो थियो। त्यही हो, फिल्डिङमा अलिक कमजोर देखियो, फिल्डिङमा पनि अलि हामीले चाहिँ सुधार्नुपर्ने देखियो। मलाई चाहिँ मेन के लाग्यो भन्दाखेरि अरू टिमको गेम हेर्दाखेरि चाहिँ त्यस्तो विकेट नजाला जस्तो थिएन कि ब्याट्सम्यानले राम्रोसँग खेलिरहेको थियो। मैले तिनवटा चाहिँ लुम्बिनीको गेम हेरेँ, हामीलाई विकेट लिनै गाह्रो भयो कि होइन। जुन टिम पोखरा पनि हेर्नु सबैसँग हारेको थियो, लुम्बिनीले आएर जित्यो होइन। विराटनगरले पनि त्यो पनि लुम्बिनीले जितिसकेको गेमै हो होइन। त्यस्तै गर्दा धनगढीसँग पनि हामीले थोरै बलिङ राम्रो गर्न सकेको भए र थोरै स्टार्टिङ ओपनिङ राम्रो गर्न सकेको भए हिजो पनि हामीले धनगढीलाई पनि हराउन सक्थ्यौँ।
हजुर, विपक्षी टोलीको जनकपुरलाई चाहिँ कसरी हेर्नुभएको छ? किनभने उहाँहरूले त लगातार 3 जित हासिल गरेर होइन पोइन्ट टेबलको 2 नम्बर, टेबलको 2 नम्बरमा हुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो के प्रदर्शन गर्नुहुन्छ जस्तो लाग्यो आज?
हजुर, जनकपुर र हजुरको धनगढीमा चाहिँ एउटा चाहिँ के रहेको छ भन्दाखेरि प्लेयरहरू चाहिँ हुन त लुम्बिनीको रोहित कुमार पौडेल पनि होम टिममै क्याप्टेन गरिरहनु भएको छ। उहाँले चाहिँ जनकपुर र धनगढी बलियो हुनु र सपोर्ट धेरै हुनुको कारण चाहिँ उहाँले चाहिँ धेरै चाहिँ आफ्नो डोमेस्टिक प्लेयरहरू जस्तो त्यहीँको मधेसको र सुदूरपश्चिमको प्लेयरहरूलाई लिनुभएको छ होइन। मैले त्यो अनिल शाहलाई चाहिँ मैले चाहिँ अरू टिमहरूलाई भन्न चाहन्छु, देव खनाल र अनिल शाहलाई चाहिँ पोखरा चितवनहरूले चाहिँ लिनु पर्थ्यो, इभन विराटनगरले पनि लिनु पर्थ्यो। किन भन्दाखेरि अझ देव खनाल त भोलिको फ्युचर नै हो होइन, उहाँ चुकेको जस्तो लाग्छ। विशेष गरी पोखराले लिनु पर्थ्यो देव खनाललाई।
लुम्बिनीले कमब्याक गर्ला जस्तो लागेको छ नि आज खेलमा चाहिँ?
लुम्बिनीले गर्छ, आज गर्छ, आज राम्रै खेल्ने मलाई चाहिँ त्यस्तो मलाई फिल त्यस्तो भइरहेछ।
लुम्बिनी लायन्सको फ्यान भनिहाल्नु होइन, टोली कस्तो देख्नुभएको छ मैदानमा, कस्तो छ टोली चाहिँ अहिले?
हजुर, त्यही त म्याम, यो चाहिँ आरसिबी जस्तो देखेको छु मैले। ठ्याक्कै भन्नुपर्दा एउटा चाहिँ आरसिबी जस्तो देखेको छु। यसमा चाहिँ हजुरको ब्याटिङमा धेरै फोकस गरिएर बनाएको टिम छ। यहाँ पेस बलर चाहिँ त्यस्तो इफेक्टिभ सिमन्स पनि हुनुहुन्छ, उहाँले पनि त्यति खासै राम्रो गर्न सक्नु। मलाई भने लुम्बिनीको बलिङ गर्दाखेरि मलाई चाहिँ ल मलाई आफूलाई डर लाग्छ क्या, छक्का चौका हुने हो कि सब कुनै कुनै उजो छैन। ल अब कप्तानले पनि भन्नुभयो नि त बुमरालाई ल्याउनुपर्छ भनेर भन्न खोजेको आफै बुझ्नु न म्याम होइन, कोही पनि हुनुहुन्न कि। अब बिचरा क्याप्टेनसँग पनि अब अरू प्लेयर पनि ल्याउन सकिँदैन होइन, भएको प्लेयरहरू यहीँ हो, अब छैन, कसैले लिनै सक्नुहुन्न, विकेटै लिन सक्नुहुन्न। अस्ति पावर प्लेमा 5वटै प्लेयर बलरहरू सबै युज गर्नुभयो, त्यो एउटाले पनि सक्सेस हुन सक्नु भएन। लुम्बिनीको लागि सबभन्दा दुःखद कुरा यो हो। अर्को सिजनमा चाहिँ अहिले जस्तो भयो भने अर्को सिजनमा चाहिँ लुम्बिनीले चाहिँ बलिङमा चाहिँ एकदम फोकस गर्नु, विदेशी प्लेयर ल्याउँदाखेरि बलरहरू चाहिँ अलिक फोकस गर्नु भन्न चाहन्छु।
क्यानले के सजेस्ट गर्न चाहन्छ एनपिएलको बारेमा? अर्को वर्ष यस्तो भइदिनु अझै एनपिएल राम्रो हुन्छ भनेर?
एनपिएललाई धेरै धेरै धन्यवाद, विशेष गरी चन्द सर र पारस दाईलाई। पारस दाई भनेको नेपालमा चाहिँ एउटा चाहिँ क्रिकेट फैलाउनुमा ठुलो भूमिका, पारस दाई, ज्ञानेन्द्र दाई, हाम्रो शक्ति गौचन दाई, उहाँहरूको भूमिका छ। यो एनपिएल पनि पारस दाईको धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ यहाँ सक्सेस गर्नुलाई। मैले के भन्न चाहन्छु भने यो चाहिँ अब एकै ठाउँमा भयो होइन, एकै ठाउँमा हुँदाखेरि मान्छेहरू अलि भनौँ न अब समयहरू पनि मिल्दैन, जस्तो होम एन्ड अवे गर्दा हुन्थ्यो, तर अहिले हाम्रो बल्ल यो स्टार्टिङ हो होइन, पछि भोलिको दिनमा चाहिँ होम एन्ड अवे पनि होला अनि अलि डे एन्ड नाइट पनि होला भन्ने चाहन्छु।
हस्, thank you.
हस्, thank you ma'am.